30 वर्ष जति भयो अब यो तरकारी बिउ तरकारी उत्पादन गर्न लागेको। अब यसले जस्तो कि हाम्रोमा अब यो फाँटमा खेत हुने र खेती गर्ने किसानहरू खाडी मुलुक जाँदैनन्, किनभने त्यहाँको तुलनामा उनीहरूको लाइफ स्टाइल यही राम्रो देखिन्छ। र नेपाल सरकारकै खरदार सुब्बासम्मको तलब खाने मान्छेहरूको भन्दा पनि हाम्राका किसानहरूको लाइफ स्टाइल अलि राम्रो, अलि माथिल्लो देखिन्छ। किनभने मेहनत गर्यो भने वर्षमा 10-8 लाख कमाउन त्यति गाह्रो देखिँदैन। र अहिले किनभने पैसा कमाइ भयो भनेदेखि अब यो शिक्षातिर नि लगानी हुने, सरकारी सेवामा पनि प्रवेश गर्ने। अहिले लगभग हाम्रो गाउँका पनि 10-12 जना अधिकृत लेभलमा पनि सरकारी सेवामा प्रवेश गर्नुभएको छ। उहाँहरूको पनि सुरुवात, किनभने पढाउन, त्यसमा त्यो शिक्षामा लगानी गर्न, अभिभावकसँग लगानी गर्ने पैसा हो, कमाइ हो। त्यसपछि अब आफ्ना सन्तानलाई प्रेरित गर्नु हो। त्यो कारणले पनि यो सबै क्षेत्रमा समग्रमा किनभने राम्रो देखिन्छ। र अझै अब सबभन्दा चाहिने कुरा सिँचाइ हो। अब सिँचाइ पनि हाम्रो लगभग 52 सालमा सल्यान सिँचाइ आयोजना आइसकेपछि यहाँको किसानहरू अब यो खेतीमा एकदम आकर्षित हुनुहुन्छ। र अहिले भन्दाखेरि धाइरिङमा लगभग सिँचाइ नभएको क्षेत्र छैन।
3 टन जति भएको थियो, उत्पादन भएको थियो। यो साल यो क्षेत्रफलको हिसाबले हेर्दाखेरि लगभग 80देखि 90 टन, 90 कुइन्टल उनी अनुमान गरेको। पोहोर साल न्यूनतम 10,000देखि 11,000सम्म बेचियो।
कुरा छ।
अब अहिले त के वर्ष भयो थाहा छैन।
कहाँ जान्छ यहाँको बिउ?
यो काठमाडौँ पोखरा, यो नेपाल अधिराज्यभरि नै जान्छ।
खेती किसान गर्न लागेको, काँक्रो खेती गर्न लागेको त 10-15 वर्ष भयो। पहिला तरकारी खेती गर्न लागेको त 20 वर्ष 30 वर्ष नै भइसक्यो। काँक्रोको बिउको उत्पादन गर्न लागेको 12-15 वर्ष भयो लगभग। मेरो होला सर 8-10 रोपनीमा छ अहिले। पोहोर कति 47 केजी भएको, पोहोरको भन्दा अहिले बढाएको पनि, तर अहिले काँक्रो अलि बिग्रिएको छ सर। यो सजिलो त बिउको लागि धेरै सजिलो भयो नि। अब पोहोर 6500 6000मा बेचियो होइन, पोहोर के अरे परार पोहोर 10,000 भयो। अब अहिले त कति हुन्छ थाहा छैन। यो सजिलै हो, राम्रो पैसा पनि अब गर्न सके, इन्कम गर्न सके, बनाउन सके राम्रै उत्पादन हुन्छ, पैसा पनि पर्छ। एकमुष्ट आउने भयो, बेच्न लानु परेन, गाडीमा हालेर दुक्राउनु पर्ने, बेच्नुतिर भाडा लागेन।
हजुर।
राम्रो भए गरेर सके राम्रै हुन्छ।
धेरै राम्रो भयो। अब यो काँक्रोभन्दा पहिला आलु पनि लगाइयो, आलु पनि राम्रो भयो। हामीले यो बिउकै लागि लगभग मैले 40-42 बोरा जति कोल्ड स्टोरमा पठाएको सर, हाम्रो पोखरामा। त सर मैले अरू तरकारी लगाएको थिएँ, काँक्रा अलिक कमै थियो मेरो, त्यही 25-30 किलोभन्दा भएको होइन। अहिले चाहिँ अलि धेरै नै लगाएको छु। अब विदेशी देश नै गइएन, यतै गाउँमा तरकारी खेती लिएर कृषिमा लागेको पनि 10-15 वर्षै भयो सर। धेरै युवाहरू हुनुहुन्छ अब यो तरकारी खेतीबाट मनग्गे आम्दानी गरेर खुसी नै हुनुहुन्छ। अब यहाँ सिँचाइको कुरादेखि लिएर हरेक सुविधा छ सर।